नमस्कार, म कृष्ण बजगाई। आज मेरो कमरेड भाउजू कथा सङ्ग्रहबाट एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ मंगल ग्रहमा महाकवि देवकोटाको सालिक। साहित्यकार त्रिलोकनाथ शर्माको योजना सुनेर सबै आश्चर्यचकित भए। वाह, क्या विचार! यस्तो योजनाले नेपाली साहित्य अन्तर्राष्ट्रिय स्तरको हुनेछ, एक डायस्पोरिक गजलकारले विचार राखे। अन्तर्राष्ट्रिय त सानो भइहाल्यो नि, अर्कै ग्रहमा पुग्ने भयो हाम्रो नेपाली साहित्य। खै यसलाई के नाम दिनु? अरू भाषाको साहित्यभन्दा धेरै अगाडि हुने निश्चित छ, अर्का डायस्पोरिक गीतकारले कुरा थपे। मंगल ग्रहमा राखिने महाकवि लक्ष्मीप्रसाद देवकोटाको सालिक बनाउन त्रिलोकनाथ शर्माको कोठामा जम्मा भएका चारजनाले 2018 जनाको समिति बनाए। छापा पत्रिका त के, अनलाइन मिडियामा पनि कहीँ कतै समाचार आएन। अर्को दिन समितिका सदस्य ओमप्रसाद घायलले फेसबुकमा स्ट्याटस लेखे, नेपाली साहित्यलाई त्रिलोकमा पुर्याउने यिनको योगदानलाई नचिन्ने नेपाली साहित्यका ठेकेदारलाई यो ठूलो दनक हो। नेपाल सरकार र प्रज्ञा प्रतिष्ठानले गर्न नसकेको काम यिनले गरेर देखाउने भए। मंगल ग्रहमा देवकोटाको सालिक स्थापना हुने भयो। मैले अमेरिकाको राष्ट्रपतिको चुनावमा बाराक ओबामालाई जिताउन हालेको भोट खेर गएको थिएन, यिनलाई अध्यक्ष बनाउन गरेको कसरत पनि खेर नजाने भयो। उनले यति लेखिसकेपछि उनको स्ट्याटसमा भकाभक लाइक र कमेन्ट आउन थाल्यो। त्यो देखेर दङ्ग परे उनी। फेरि ट्विटरमा गएर सोही कुरा ट्विट गरे। ट्विटर र फेसबुकको स्ट्याटस र त्यसका प्रतिक्रियाको प्रिन्ट कपी निकाले। त्यसलाई स्क्यान गरेर त्रिलोकनाथको इमेलमा पठाए। हजुरको योजनाका बारेमा सोसियल मिडियामा खुब चर्चा छ, ल हेर्नुहोस्, इमेलमा लेखे। ओमप्रसादले फेसबुक र ट्विटरमा सालिकको बारेमा कुरा राखेपछि धेरैको लागि चासोको विषय भयो। त्रिलोकनाथका बारेमा सोधीखोजी भयो। उसो त त्रिलोकनाथ आफूलाई खुल्ला किताब हुँ, मेरा बारेमा थाहा पाउन कुनै गाह्रो छैन, नेपालका मिडियाले आफूलाई नहेरेको मात्र हुन् भन्दछन्। त्यसो त 60 वर्षको भए उनी 60वटा पुस्तक लेखेका छन्। उनको बारेमा जसले जे जे भने पनि केही न केही लेखिरहेका छन्। पाकशास्त्रदेखि कोखशास्त्र, मोफसलदेखि डायस्पोरा सबै विषयमा उनको कलम उत्तिकै चलेको छ। यिनी नेपाली साहित्यमा पहिला व्यक्ति हुन्। उनको बारेमा वरिष्ठ समालोचक तथा स्तम्भकार प्राध्यापक डाक्टर नित्यानन्द शास्त्रीले पनि यति चाहिँ बोलेका छन्। समालोचक शास्त्रीको उक्त भनाई त्रिलोकनाथका हरेक पुस्तकको पछिल्लो पानामा पढ्न पाइन्छ। 2018 जनाको समितिमा को को परेछन् कसैलाई थाहा छैन, तर बाहिर बाहिर विरोध गरे पनि समितिमा परे हुन्थ्यो भन्नेहरूको मनोविज्ञान त्रिलोकनाथले राम्ररी बुझेका छन्। त्रिलोकनाथका स्थायी विरोधीहरू पनि आफू त्यहाँ परे हुन्थ्यो भन्ने चाहना गरेको कुरा उनले थाहा पाइसकेका थिए। नेपालमा फाइदा लिन र साहित्यिक भर्याङ चढ्न सहयोग गर्लान् भनेर केही प्राध्यापक, साहित्यकार र पत्रकारहरूलाई अवश्य पनि त्यो समितिमा राखेका छन् भनेर धेरैले अनुमान गरेका छन्। आयोजक समितिको नाम नै सार्वजनिक गर्न नसक्नेले के सालिक बनाउलान्? एक डायस्पोरिक छन्दकविले फेसबुकमा आफ्नो स्ट्याटस मार्फत असन्तुष्टि जाहेर गरे। उनको असन्तुष्टिको उद्देश्य थियो सो समितिमा आफू भए नभएको पक्का गर्नु। ओमप्रसादले तुरुन्तै प्रतिक्रिया लेखे, 2018 जनाको नाम कुन पत्रिका र अनलाइनले छाप्छ? काम गर्दै गएपछि थाहा भइहाल्छ नि को को छन् समितिमा भनेर। त्रिलोकनाथका स्थायी विरोधी भुवनेश्वरले त्यसमा प्रतिक्रिया थपे, पछि चन्दा उठाउन लगाएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँ भए नभएको भनेर। साहित्यको नाममा व्यापार गर्न त विदेशमै बस्नुपर्ने रहेछ। डलरमा एक मुष्ट पैसा कमाइ हुने रहेछ। चार पटक अमेरिकाको भिसा नलागेर निराश भएका एक साहित्यिक पत्रिकाका सम्पादकले आफ्नो कुण्ठा व्यक्त गरे। मंगल ग्रहमा पनि देवकोटाको सालिक हुन सक्छ र? अहिलेसम्म मानिस नै पुग्न सकेका छैनन्। यस्तो वाहियात कुरामा पनि समय बर्बाद गर्ने, यो सब पैसा उठाएर खाने दाउ हो। IT विज्ञ तथा आफूलाई डायस्पोरिक होइन प्रवासी कवि भन्न रुचाउने उमाशङ्कर विरहीको थप प्रतिक्रियाले ओमप्रसाद रन्थनिए। कविजी आफूलाई अपडेट गर्नुहोला। सन् 2030मा मंगल ग्रहमा मानिससहितको यान प्रक्षेपण हुँदैछ। त्यही यानमा हाम्रा महाकवि देवकोटाको सालिक पनि जानेछ। त्यही भएर हाम्रो समितिमा 2018 जना राखेका हौँ। ओमप्रसादको प्रतिक्रियाले कवि विरहीलाई झोंक चल्यो। कसरी जान्छ देवकोटाको सालिक? कसले लैजान्छ? यो सबै पैसा कमाउने चाल हो। कवि विरहीले पुनः प्रतिक्रिया लेखे, तपाईहरूलाई थाहा छैन होला, हाम्रा अध्यक्ष तथा प्रसिद्ध डायस्पोरिक साहित्यकार त्रिलोकनाथका सुपुत्र अमेरिकी अन्तरिक्ष संस्था नासामा काम गर्नुहुन्छ।
उहाँले नै सबै मिलाइसक्नु भएको छ। सोको लागि तुरुन्तै पेस्की बापत केही रकम दिनुपर्ने भएकोले बरु पैसा उठाउन ढिलो होला, सुरु गरिहालौँ। दाताको नाम लेखिएको शिलालेख पनि मंगल ग्रहमा जानेछ। ढिलो गर्नु हुँदैन, छुटिएला है। अरूले उछिन्लान्। ओमप्रसादको यस्तो तर्कका अगाडि कवि विरहीले आत्मसमर्पण गरे, केही लेखेनन्। त्यसपछि मंगल ग्रह जाने शिलामा नाम लेखाउन पैसा दान गर्नेहरूको सूची लामो भयो। एकैछिनमा $51,000 रकम दिन तयार भए देवकोटा प्रेमी भनौँ या मंगल ग्रहमा राखिने शिलामा आफ्नो नाम राख्न चाहनेहरू फेसबुकमा देखिए। फेसबुकमा कबल गरेर मात्र हुँदैन, साँच्चै पैसा जम्मा गर्नुपर्छ, ओमप्रसादले पुनः प्रतिक्रिया लेखे। कहाँ, कुन खातामा जम्मा गर्ने? यस्तो प्रतिक्रिया आउने बित्तिकै ओमप्रसादले तुरन्त एउटा ब्याङ्क अकाउन्ट नम्बर दिए। सबैले पैसा जम्मा गर्ने बाचा गरे। पैसा कति जम्मा भएछ हजुर? 2 हप्तापछि ओमप्रसादले त्रिलोकनाथलाई सोधे। $34,000 मात्र। यति धेरै पैसा जम्मा हुन्छ भनेर ओमप्रसादलाई विश्वास नै थिएन। उनी आश्चर्यचकित भए। पख्नुहोस्, म अझै हल्लाखल्ला गर्छु फेसबुक र ट्विटरमा। अझै पनि पैसा आउला र बरु त्यसपछि भानुभक्त, आचार्य मोतीराम भट्टको पनि सालिक मंगल ग्रहमा बनाउने कुरा उठाउनुपर्छ। ओमप्रसादको कुराले त्रिलोकनाथको मुहारमा चमक आयो। तपाईँको योगदानको डायस्पोरिक साहित्यले अवश्य मूल्याङ्कन गर्नेछ। त्रिलोकनाथले ओमप्रसादलाई हौसाए। कुनै साहित्यिक कृति नलेखे पनि यस वर्ष कुनै न कुनै डायस्पोरिक पुरस्कार वा सम्मान पाउने त्रिलोकनाथको सङ्केतले ओमप्रसाद मुसुक्क हाँसे। मंगल ग्रहमा लगिने देवकोटाको सालिकको नाममा पैसा सङ्कलन गर्न थालेपछि यो कुरा निकै चर्चित भयो। दिल खोलेर मानिसहरूले सहयोग गर्न थालेका थिए। कतिलाई नेपाली भाषाप्रतिको मोह थियो, केहीलाई देवकोटाप्रतिको सम्मान थियो, कतिजनालाई मंगल ग्रहमा राखिने शिलामा आफ्नो नाम अङ्कित गर्नु थियो। सबका सब खुसी थिए। एक दिन एकजना सहयोगदाता तथा आदिवासी डायस्पोरिक नेपाली साहित्यकार मञ्चका अध्यक्ष कवि जीवन उदासीले त्रिलोकनाथलाई फोन गरे। हजुरले यो धेरै राम्रो काम सुरु गर्नुभयो, मलाई अत्यन्त खुसी लागेको छ। म देवकोटाको भक्त नै हुँ। उहाँको मुना मदन पढेर नै साहित्य लेखनमा अघि बढेको हुँ। अहिले मेरो जीवन मदनको जस्तै अमेरिकामा भौतारिरहेको छ। हो नि, तपाईँहरूकै सहयोगले यो कार्य सफल हुनेछ। तर त्रिलोकनाथले अलिकति खेल्ने ठाउँ राखेर वाक्य पुरा गरेनन्। तर के भन्न खोज्नुभएको साहित्यकारज्यू, पुरा भन्नुहोस्। कवि उदासीलाई पुरा वाक्य सुन्न हताहत भयो। कुरा के भन्दा नि, आजकल समावेशी जमाना छ। मैले साथीहरूलाई समावेशी हिसाबले नाम सिफारिस गर्नु भनेको थिएँ। साथीले देवकोटाको नाम लिनुभयो। कहिल्यै नसोचेको वृक्ष कवि उदासीको मनमा त्रिलोकनाथले उमारिदिए। ए हो त नि, साँच्चै भूपी शेरचन, पारिजात आदिको नाम लिँदा के हुन्थ्यो यिनीहरूलाई? मातृभाषा नेपाली नभए पनि नेपाली साहित्यमा कत्रो योगदान छ उनीहरूको। कवि उदासीको मनमा असन्तुष्टि पलायो। ठिक कुरा गर्नुभयो साहित्यकारज्यू, हामी मिटिङ बसेर छलफल गर्नेछौँ। यस कार्यका विरुद्धमा चाँडै प्रेस विज्ञप्ति निकाल्नेछौँ। यति भनेर कवि उदासीले कुरा टुङ्गाए। साहित्यकार त्रिलोकनाथ मुसुक्क हाँसे। आइतबारको छुट्टीमा साहित्यकार त्रिलोकनाथ फोन तथा स्काइपमा कुराकानी गर्ने र भेटघाटमा बिताउने गर्दछन्। कसैको फोन नआएको बेला आफै फोन गरेर फोनबाटै कविता सुनाउँछन् र तुरन्त प्रतिक्रिया माग्ने गर्दछन्। हेलो, साहित्यकार त्रिलोकनाथलाई पाउन सकिन्छ? को बोल्नुभएको हजुर? त्रिलोकनाथकी धर्मपत्नी मनमायाले फोनमा मधुर आवाजमा सोधिन्। म अन्तर्राष्ट्रिय नेवार साहित्य परिषद अमेरिकाको अध्यक्ष कवि मनरत्न भुमरी। मनमायाले फोन त्रिलोकनाथलाई दिइन्। कविजी, म तपाईँलाई नै फोन गरौँला भन्दै थिएँ। कुरा के भने नि, पैसा अलिकति सङ्कलन भइरहेको छ, तर अलिकति विवादका स्वरहरू पनि सुनिँदैछ। सबैका कुरा सुनेर निर्णय गर्नुपर्ने भयो। सिद्धिचरण श्रेष्ठको नाम पनि आइरहेको छ। त्रिलोकनाथले जुगा मुसार्दै भने, के हो विवाद? को हो विवाद गर्ने? यति राम्रो काममा भाँजो हाल्नेलाई छाड्नु हुँदैन। कवि भुमरी आक्रोशित हुँदै भने। खै? त्रिलोकनाथले कवि भुमरीले नसोचेकै कुरा कोट्याइदिए। उनको कुरा पुरा सुनेपछि कवि भुमरीमा एकाएक देवकोटाप्रति ईर्ष्या जाग्यो र सिद्धिचरणप्रति प्रेम बढेर आयो। हो त नि, खस भाषालाई हामीले चाहिँ उत्थान गरिदिनुपर्ने, उनीहरूले सिद्धिचरणको नाम लिएको भए के हुन्थ्यो? त्रिलोकनाथले उठाएको कुराले उनको मन विद्रोही भयो। यो निर्णय नसच्याए आन्दोलनको रूप लिन्छ त्रिलोकनाथज्यू। यति भनेर कवि भुमरीले फोन राखे।
फोन राख्ने बित्तिकै फेरि फोनको घन्टी बज्यो। हेलो, म अन्तर्राष्ट्रिय तराई मधेस नेपाली साहित्यकार सङ्घ अमेरिकाको महासचिव जोगिन्दर फकिर बोल्दैछु। फकिरजी, चिने चिने, तपाईँले दिनुभएको चन्दाको रकम प्राप्त भयो, तर कुरा अलिक अलिक बिग्रन लागे जस्तो छ। त्रिलोकनाथले आफ्नो योजना अनुसार कुरा राखिहाले। के भो, को कुरा बिगार्ने? कवि फकिरले आश्चर्य मान्दै सोधे। समावेशी कुरा उठ्यो, के साथीहरूले देवकोटाको नै किन भने, मैले पनि विद्यापतिको नाम उठाइदिएँ। त्रिलोकनाथले कवि फकिरको मनमा आगो झोसिदिए। कवि फकिर ताते। सही कुरा उठाउनुभयो, त्यही भएर त तपाईँलाई हामीले जो अभिभावक मानेका छौँ। त्यत्रो नेपाललाई पाल्ने सिङ्गो तराईको अपमान हो यो, मधेसी भनेर हेपेको हो। अगर अगर कवि फकिरले फोनमै भाषण गर्न थाले। बाँकी कुरा नसुनी त्रिलोकनाथले फोन काटिदिए। चारैतिर झगडा लगाएपछि आफ्नो आवश्यकता महसुस हुन्छ भन्ने कुरा त्रिलोकनाथलाई थाहा थियो। झगडा मिलाउने न्यायाधीशको रूपमा उनी आफै अगाडि सर्थे, तर भित्री रूपमा झगडा चलिरहोस्, कहिले नमिलोस् भन्ने पनि चाहन्थे। सालिक निर्माण गर्ने पैसा सबै त्रिलोकनाथको निजी खातामा जम्मा भएको थियो। प्रशस्त पैसा उठिसकेको थियो। निकै लामो समय भयो, तर विवाद सुल्झिएको थिएन। वास्तवमा त्रिलोकनाथ विवाद मिलाउन होइन, बढाउन चाहन्थे। कहिले दलितको प्रतिनिधित्व त कहिले महिलाको कुरा उठाएर समस्या बल्झाइरहन्थे। कहिले बीपी कोइराला त कहिले युद्धप्रसाद मिश्र र गोकुल जोशीको कुरा उठाएर खेलाइरहन्थे। कैयौँ कन्फरेन्स कल भए, धेरै भेटघाट र मिटिङ भए, समिति बने, कुरो मिलिरहेको थिएन। चन्दादाताहरू बेचैन थिए, तर त्रिलोकनाथ थिए मस्तीमा। एक दिन एउटा डेलिभरी कम्पनीको गाडी त्रिलोकनाथको घर अगाडि रोकियो। धर्मपत्नी मनमायाले हस्ताक्षर गरेर एउटा ठुलो बक्स बुझिन्। साँझ त्रिलोकनाथ कामबाट फर्केर आए। उनले अर्डर गरेको सालिक घरमा छाडेको कुरा कम्पनीले पहिले नै फोनमा भनिसकेको थियो। लोग्ने स्वास्नी भएर त्यो बक्स खोल्न थाले। मुस्कुराइरहेको अर्धकदको आफ्नै सालिक देखेर त्रिलोकनाथ मुसुक्क हाँसे।